हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ हामी झापा दमक घर जान लागेका छौँ। पाहाडमा भएको काम पनि सकियो, कागजातहरू बनाउने। अब चाहिँ आज हामी घर फर्किँदैछौँ दिदीकोदेखि। बाटोमा के कस्तो हुन्छ दमक पुगिन्जेल म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। अहिलेको लागि बाई। हामी चाहिँ अब लाग्यौँ ट्याक्सी स्ट्यान्डतिर। दिदी गरम रहेछ?
सजिलै छ, सजिलै छ।
अहिले उकालोमा पो साह्रो परेछ। यो चाहिँ रवि बजार, यहाँ चाहिँ शनिबार मात्रै बजार लाग्छ अरे। हामीले चाहिँ बजार भर्न पाएनौँ, हतार हतारमा आएको थियौँ, हतार हतारमै जाँदैछौँ। पछि फेरि आयौँ भने चाहिँ पक्कै पनि बजार पनि आउँछौँ। हामी चाहिँ ट्याक्सी स्ट्यान्ड पनि आइसक्यौँ। अब चाहिँ हामी चढेर दमकको लागि जानुपर्ने हुन्छ। फाइनली अब चाहिँ हामी ट्याक्सीभित्र पनि बसिसक्यौँ। अब चाहिँ हामी झापा दमकको लागि हिँड्यौँ। अब चाहिँ गाडी पनि पुग्यो, लाग्यो हामी चाहिँ रवि चढेर। सबैलाई निकालिदिन्छु आज म।
रवि बनाउने मान्छे
मान्छे
रवि बनाएर
उहाँले पनि बनाउनु भएको। बाटो चाहिँ खत्तम रहेछ, धान रोप्ने जस्तै। टाढा टाढा हरियाली। कति चिसो पानी होला नि यहाँ नुहाउनु पाए त। गाडी रोकाइ मागेर जानुपर्छ है क्या। झर्ना यहाँ नुहाउनु आउनुपर्छ हामी फेरि। हामी चाहिँ चपेटी आइपुग्यौँ। हामी चाहिँ फाइनली दमक पनि आइपुग्यौँ। अब चाहिँ यहाँबाट सिटी चढेर घर जानुपर्ने हुन्छ। हामी चाहिँ सिटी पनि चढ्यौँ, अब घरतिर लाग्यौँ।
गर्मी।
गल्नु चाहिँ भएको भएन?
गल्नु पनि गल्यो।
सेजुले पनि गल्नु भयो नि। साह्रै गर्मी। फाइनल्ली घर पनि आइपुग्यौँ। रवि पाहाडदेखि घर आइसक्यौँ। अब चाहिँ हामी खाना खानको लागि थकाली जाँदैछौँ। कागबेनी थकाली पनि आइपुग्यौँ। अब चाहिँ माथि जाँदैछौँ। खाना खाजा के हुन्छ खानुको लागि। कागबेनी थकाली यताबाट चाहिँ सिधै गोल्डन गेट देख्दो रहेछ है। दमकको मेन चोक, ढुकुर भएको चोक। माछा रहेछ केला केला टोक्छ है भाइ। खानाको अर्डर दिइसकेको छ। अब हामी चाहिँ एकछिन पर्खेर बस्छौँ, फोटो भिडियोहरू बनाउँदै। केही त गर्नु पर्यो टाइम पास। नानीले हेर त के खाने भाइले, हेर है त्यहाँ के खाने हो।
सेजुलाई के खाने रहेछ?
बाउ छोरा के के खाने लु छान्नु है धमाधम।
यो खाने बिग मास्टर।
स्मल मास्टर खाँदा हुँदैन?
कोक खाने।
कसको स्कुटर हो? अब च्यापिदिनै पर्नु भयो।
हेलमेट लगाउँछ।
ला हो, अब हेलमेट लिन चाहिँ कहाँ जानु? ए नम्बरले बिग्रै हुनुहुन्छ नि त फेरि। कसको स्कुटी हो पनि यता राख्नेमा उता राख्नु भएछ आज। हेलमेट लिएर जानुभयो, दुईजनाको हेलमेट लानुभयो।
फाइन लाग्यो है अब। दुईटाकै हेलमेट लाग्नु भयो क्या? ऐनामा के लेख्दै हुनुहुन्छ क्या? थाहा थिएन होला बिचरा कता राख्ने हो भनेर। फोटो पनि खिचेर लग्नुभयो। ल त। अनि स्कुटी नै लिएर जानुभयो त अनि? के छ गाईको? छोराले कुदायो विजयजी? केटाकेटीसँग हिँड्नु कस्तो रहेछ त, साह्रो कि?
एकदम मजा छ, मजा।
देख्दैछु मजा। उता लगेर मान्दैन, उता लगेर मान्दैन। बाबुको ड्युटी।
यो त हुँदैन।
आमासँग मान्दैन ऊ, 24 घन्टा बाबा। खाना पनि आइपुग्यो है हाम्रो।
यो त मामा है, मामा है, मामा।
लु जाम जाम खानु तात्तातै।
यो चाहिँ मामा खानु पर्छ।
खाना सेट पनि आइपुग्यो। यता चाहिँ मेरो लागि मटन सेट, यता चाहिँ विजयको लागि चिकन सेट।
ल ल ल, यो पक्रियो।
खाना खान सुरु गऱ्यौँ।
करेला नखाने भन्छ नि यहाँनिर।
करेला मिठो रहेछ खानाहरू। छोरा चाहिँ खाना नखाने अरे, उसको चाहिँ फाल्टै खानेकुराहरू अर्डर गरिदिएको छ। टाइम लाग्ने भएकोले ऊ चाहिँ मोबाइलमा भिडियोहरू हेर्दै बसिरहेछ। अब म पनि यहाँ खाना खाँदैछु। आमाम, पिरो हुँदैन? सिँगै खानुभयो त एउटा त।
यता पिरो छैन।
कलिलो छ है क्या
दाइ खोर्सानी यता।
चाहिँ बेच्दै उठेको त कलिलो जस्तो छ हेर्दै।
साँच्चै नै गुलियो छ खोर्सानी त।
आमामा, रेकर्ड राख्ने हो क्या हो खोर्सानी धेरै खाएर। हातले नै खाइदिएको है।
म त हात्दैन खै, अगाडि नै ल।
छोरा चाहिँ फेरि गजबको छ के, खानेकुरा चाहिँ फ्यालेर खेलाएर नुन चाहिँ खान्छ। के हो बाबा? नुन बोकै हो है क्या तिमी त?
लु भयो भयो, धेरै खा।
खाना पनि खाइसक्यो, मैले चाहिँ यो अलिकति खाइसकिनँ। यता विजयजी चाहिँ धमाधम सक्ने कोसिसमा।
मैले नि हल्का खाइसकेँ।
त खाम खाम लाग्दो गरी खानुभएको, गम गम।
बिहान हेर्दा चिन्दैन भने।
कत्रो कत्रो माछाहरू पनि रहेछ, कलर कलरको, कति राम्रो हौ कालो कलरको त। ओ मछली जल की रानी। यता चाहिँ जातो, ठेकी, मदनीहरू, मुजुरको पगहरू, यी सबै पुरानो पुरानो सामानहरू पनि यहाँ राखेको रहेछ। यो लसुन चाहिँ मैले साँच्चै होला भन्दै थिएँ, तर खोसेलाको बनाएको रहेछ। यता चाहिँ रेडी भइरहेछ खानाहरू पकाउनको लागि। यो ठाउँमा चाहिँ भिडियोहरू, फोटोहरू बनाउने। यता चाहिँ जातो पनि रहेछ। यो चाहिँ टङ्गा होइन, टङ्गा। सबै पुरानो पुरानो सामानहरू रहेछ। यता खाना पकाउने ठाउँ, यसरी चुल्हामा खाना पकाउने। सानो कपडा पनि रहेछ, तेल हाल्नु होला। यो लसुन चाहिँ मैले साँच्चैको होला भनेको, तर खोसेलाबाट बनाएको रहेछ। कति राम्रो है।
त्यो झ्याल बन्द गर्दा चाहिँ राम्रो आउँथ्यो होला अलिक।
एकदम राम्रो हुन्छ। किराहरू, सबै सामानहरू, पुरानो पुरानो सामानहरू चाहिँ राखेको रहेछ यहाँ। यो ठाउँमा चाहिँ फोटो भिडियोहरू बनाउने ठाउँ आउनेहरूको लागि। हलो जुवाहरू सबै राखेको। अब चाहिँ हामी घर जानतर्फ लाग्यौँ।
बाई बाई गर्दा मम्मीले बाई बाई।
खानाहरू पनि खाएर सक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। यता चाहिँ गौतम बुद्धको फोटोहरू अनि उल्लुको। यहाँ चाहिँ दमकको सबै कता कता के छ फोटोमा रहेछ। कागबेनी थकाली यता रहेछ। दमक चोक सबै एउटै फोटोमा अटिरहेछ दमक त। पसुवाट हाम्रो घर जाने बाटो। म पान खानु लागिरहेको छु, मिठा पान रेडी हुँदैछ। पान।
दिनभरिमा।
हामी चाहिँ लिची खानको लागि बगानमा आइपुगिसक्यौँ। बगानमा त लिची थोरै रहेछ, जता हेरे पनि रातै रातो, भुइँ नै छोइरहेछ हौ लिचीहरूले त। कति धेरै, यत्रो धेरै लिची त मैले कहिले देखेको थिइनँ है एकैचोटि पाकेको। यता पनि उस्तै, यता झन् धेरै। वरिपरि जता घुमे पनि लिची नै लिची। हामी चाहिँ थकाली गएर खाना खाएर लिची बगान पनि घुमेर घर आइसक्यौँ। हजुरहरूलाई मेरो आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियोलाई पुरै हेरेर। आजको लागि भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बाई।